यो यात्रा चाहिँ आज टुटेपानी चुड्का भोजमा जानका लागि हामी हिँडिसकेका छौँ। यहाँ बस्यो घर रहेछ। सशस्त्रको र प्रहरीको बेस क्याम्प पुगिन्छ भने हामी चाहिँ देब्रेतर्फ मोड्छौँ। यहाँबाट चाहिँ यो भानु चोक, भानु नगरपालिकाको यो भानु चोकबाट चाहिँ हामी अहिले नाचेर यो सम्जुर गाउँ, सम्जुर भन्ने बित्तिकै तनहुँ जिल्लाको चाहिँ एउटा एकदम मुस्लिम बाहुल्यता भएको गाउँ। यहाँ चाहिँ पुरै मुस्लिम बाहुल्यता सबै यो पुरै जति पनि गाउँ छ अहिले चाहिँ अब मिक्स हुन सक्छ, तर यो निकै सुन्दर गाउँ चाहिँ यो सबै मुस्लिम बस्ती। अहिले हामी सम्जुरबाट माथि लाग्यौँ। अब सम्जुरबाट टुटेपानीको यात्रा, हाम्रो यात्रा भनेको एकदमै भाइरल चोक। भाइरल चोकमा आइपुग्यौँ हामी। के हो? हजुर, तिर्सना के हो? तिर्सना गुरुङ कहाँनिर घर? ए माथि हो। सम्जुरको पिर्के बाबु चाहिँ आएर नि यहाँ। हजुर हेलो, हामी आज टुटेपानी घाटीखोईमा जानको लागि यो सम्जुरमा आइपुग्यौँ। यता यो चर्खे पिङ चाहिँ हामी यसो हेर्न पर्ने भयो घाटो। छैन, त्यो भन्ज्याङबाट, जुन त्यो भन्ज्याङबाट अलिकति 2 मिनट उता।
मेड इन नेपाल पिङ गाइड भन्नु न। ल ओए ल, यो चाहिँ मेड इन नेपाल। अब बवाल रहेछ ल पिङ। हल्लाइदिने क्या भएन तपाईँलाई सर। ल हाम्रो विकास सर हाई। ल मान्छे अलिकति कम भएको कारणले हामी खेल्न सकेनौँ गाइस। यसको लागि कति 2 4 6 जना मान्छे, 2जना हल्लाउने, अलमोस्ट 10 जना मान्छे चाहिने भयो। हामीलाई 10
रिपोर्टरहरू यतै छ।
ए
अनि त्यहाँको यसो विज्ञापन बनाउने नि उसैले गरिदिएको। अनि चिल्ड्रेन पार्कमा अहिले हामी चिल्ड्रेन पार्क भन्दा पनि एकदम यहाँबाट हिँडेर जाने हो भने नजिकै थियो क्या। पहिला हामी यताबाट हिँडेर गएको कि त्यहाँबाट दाइहरू आइपुग्नु भयो। टुटेपानी भन्ज्याङ। भन्ज्याङ चाहिँ यहाँ यस्तो देखिन्छ। हामी चाहिँ यता डुम्रेबाट सेपा बगैँचा फाँट हुँदै हुँदै सम्झेरको डाँडा हुँदै हुँदै। दाइ कतिको थाक्नुभयो?
सासै भएन लास्टै गाह्रो।
अहिले त्यहाँ गएर त्यहाँको रमाइलोले गर्दाखेरि बिर्सिन्छ होला सायद हाम्रो थकानहरू। अब यता देखियो हामीले यो चाहिँ टुटेपानीमा भोजमा, यो भानु 13 टुटेपानीको भोजमा आएको गाडी पार्किङ हेर्नुहोस्। यो चाहिँ यो ठुलढुङ्गाको छ भने यहाँनिर गाडी हेर्नुहोस् कति कति आउनुभयो रहेछ त पाहुनाहरू। पाहुनाहरू निकै त्यसै नै रमाइलो गर्नका लागि चाहिँ यहाँ चाहिँ 20वटा बस र सानो सानो गाडीहरूको एकदमै यति धेरै आउनु भएको छ कि उहाँहरू यस्तो छ। अनि यतापट्टि यो सोती पसल हामीले यतातिर देखिएको छ, लमजुङ जिल्लाको चाहिँ यो सोती पसल लमजुङको त्यो पुरै त्यहाँबाट यो सबै आएर सोती पसल हुँदै यहाँ माथि यो बगर पारिपट्टिको गाउँहरू सबै लमजुङकै गाउँहरू। अन्त त्यो कुनामा पनि कस्तो गर्जेको सुनिएको छ यता कुनामा चाहिँ। यहाँ चाहिँ यो चिलाउने टुटेपानी गाउँ दाइ टुटेपानी थियो नि बजाउने
मुगलिन पनि दिएको थिएन नि हामीलाई।
हो अनि हो त्यस्तो यो दिनु हुँदैन क्या। रातो टुटेपानी बाबा आमा।
यहाँनिर नमुना तमु समाजको आयोजनामा घाटो खोइमा नानीहरूले साइनो के पर्छ थाहा भएन, टिका लगाउँदै हुनुहुन्छ हाम्रो दाइले। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साइनो के पर्छ होला। बिस्तारै हामी सोध्दै जानेछु, भन्दै जानेछु, मोल्छु पर्छ कि पर्दैन त्यो त अब बिस्तारै परिचयबाट थाहा होला। नमुना तमु समाजको आयोजनामा टुटेपानीमा आज विशेष घाटो खोइ हो। धेरैभन्दा धेरै ठाउँबाट पनि आउँदै हुनुहुन्छ। यता आमाहरू रमाइलो गर्दै आइसक्नु भएको छ। यहाँनिर अब लगभग लगभग दाइको पालो सक्यो, अब मेरै पालो आयो जस्तो छ यहाँनिर।
तिमी टिका लाउँछ लाउन? हाम्रो सबै मान्छेहरू यहाँ सबै टुटेपानीकै हो।
सबै है।
ल।
नमस्ते, खुसी लाग्यो गाउँमा आउन पाउँदा।
मेरो नि चार्ज त 61 पुग्यो। उता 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 हुन्छ।
एउटा मौलिक रूपबाट नमुनाको रूपबाट चाहिँ गृहवास अर्थात् होमस्टे सुरु गरिएको छ। टुटेपानी नमुना तमु समाजका खम्बा अथवा पिलर हामीसँग भारतीय सेनाका क्याप्टेन साहब होमबहादुर गुरुङ हुनुहुन्छ।
हामी आज मैले पृष्ठभूमि बताइसकेँ, हामी गुरुङ संस्कृतिको संरक्षण गरेर संस्थागत गरेको गाउँमा हामी छौँ र गाउँका लागि, संस्कृतिका लागि, ग्रामीण परिवेशलाई समेत संस्थागत गर्नका लागि हाम्रो होमबहादुर गुरुङ क्रियाशील हुनुहुन्छ। यहाँलाई स्वागत छ यो आजको यो हाम्रो खोइ कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँले बताइदिनु पर्यो, हामी कति अगाडिको संस्कृति संरक्षण गर्दैछौँ?
धन्यवाद बाबुराम सर। हाम्रो यो नमुना तमाङ समाज भानु 13 यो हाम्रो यो पुर्खैदेखि यो घाँटो नाच अनि यो पाउजरे नाच भन्ने कुराहरू हामीले समेटेर आएका छौँ। किनकि यो घाँटो नाच अनि पाउजरे नाचहरू नाच्दाखेरि गाउँमा रोगबेग, कोही डरभर, कोही छेदहरू पस्दैन भन्ने हाम्रो जिजुबाजेको मतलब एउटा विचार थियो। त्यसैलाई नै हामीले अपनाएर यो एउटा बरकरार आफ्नो संस्कृतिलाई बरकरार राखेर हामी अगाडि बढ्दैछौँ।
खास गरी हाम्रो यो घाँटो चाहिँ केमा आधारित हुन्छ?
यो खास गरेर यो सती घाँटो भनिन्छ हामी यसलाई। यो वैशाख पूर्णिमा नाचिन्छ। वैशाख पूर्णिमा नाचेर हामीले आखिरीमा तपाईँको यो समापनको लागि हामीले एउटा घाँटो खोइ राखेको हुन्छ, जो आज प्रस्तुत भइरहेको छ।
मैले घाँटो नै खोतलेँ क्याप्टेन साहब। यो घाँटो नाच्ने सानो सानो नानीहरू हुन्छ, तर त्यो के अरे त्यहाँ अब जे बज्छ, भजन बज्छ, त्यहाँ गीत बज्छ, तर सानो सानो नानीहरू पनि रुन्छ कि के छ त्यहाँभित्र, त्यस्तो के कुरा छ, त्यस्तो रहस्यमयी कुरा के छ?
हजुर, सही कुरा भन्नुभयो हजुरले। यसमा के हुन्छ भने पहिला पहिला, आजभोलि त खासै त्यस्तो हामीले पाउन बिरलै छ। किनभने पहिला पहिला हाम्रो जिजुबाजेको पालामा जब घाँटो नाचिन्थ्यो त्यो सानसानो नानीहरू जो रजस्वला नभएको नानीहरू चाहिँ नि लाई नचाउँथ्यो र नचाएपछि तपाईँको एउटा घाँटो देउता पक्कै मतलब उहाँमाथि चढेपछि काम्ने गर्थ्यो है। पक्कै आजभोलि पनि त्यो बिरलै कोही कोहीलाई काम्छ होइन, कोही कोहीलाई घाँटो आउँछ, पक्कै तपाईँले मतलब देख्नुहुन्छ, महसुस गर्नुहुन्छ चाहिँ नि यस्तो हुन्छ तपाईँको यो घाँटो भन्ने कुरा पक्कै मतलब भगवान् यानि घाँटो देवताले मतलब रचेको हुन्छ।
यहाँले कस्तो मान्नुहुन्छ अहिले पछाडि फर्कँदाखेरि, एउटा सक्षम मान्छे आर्थिक रूपमा गाउँमा बस्नुभयो, गाउँ बनाउँछु भनेर, र यहाँले चाहिँ के अरे गाउँ सेवा कोषबाट भानुघाँसी सम्मान, भानुघाँसी गाउँ सेवा सम्मान प्राप्त गर्नुभयो। त्यो गाउँलाई सबलीकरण गर्ने एउटा खम्बा भनेर त्यो मानेमा कहाँनिर हुनुहुन्छ अहिले, आफूलाई कहाँ पुर्याउनु भएको छ?
सर्वप्रथम त म यसै गाउँमा जन्मेँ, यसै गाउँमा हुर्केँ र भाग्यले गर्दा या किस्मतले गर्दा गरौँ भनौँ, अब यो इन्डियन आर्मीमा गएर मैले एउटा क्याप्टेन जस्तो पद पाएँ। त्यो पुरै श्रेय तपाईँको यही मेरो गाउँ, यही जन्मभूमिले गर्दाखेरि सायद आशीर्वादले गर्दा पाएँ होला। त्यस कारणले गर्दाखेरि मेरो इच्छा चाहना यही थियो कि यो गाउँलाई बनाऊँ, गाउँलाई कसरी हुन्छ यो नगरपालिका तनहुँ जिल्लामा, नेपालमा, अधिराज्यभरि हामी चिनाउँ भन्ने मेरो एउटा सोच तपाईँको अहिले साबित मतलब राम्रो मतलब भइरहेको छ। किनकि पहिला 2072 सालमादेखि हामीले यो सामुदायिक होमस्टे हामीले खोलेका थियौँ। सामुदायिक होमस्टे खोलेदेखि नै हामीले धेरै प्रगति यानि कि गाउँलाई चिनाउने प्रगति विकासहरू पूर्वाधारहरू हाम्रो भइसकेको छ यो गाउँमा। किनकि 72 सालमा हामीले पानी भर्नुलाई पानी पिउने पानी थिएन यो टुटेपानीमा, नाम टुटेपानी तर पिउने पानी थिएन। मै खुद रातिको 12-1 बजे हामी तपाईँको पानी बजेर म लाइन लाग्न जानु पर्थ्यो। तर आज यो नौबत छैन, किनकि एक धुरी एक धारा 24 घन्टा सहर बजारमा सायद टाइम टु टाइम समय टु समय आउँछ होला पानी, तर हाम्रो गाउँमा अहिले ए टु टाइम फेरि राति खोल्यो राति, दिउँसो खोल्यो, अहिले पानीको यति सुविधा छ। र
नगरपालिकाको राम्रो कुरा गरेँ मैले। तनहुँमा 10वटा पालिकामा उसले टप गर्यो अहिले। के के आधारमा अङ्क दिने हो, ऊ कार्य समाधान मूल्याङ्कनमा 1 नम्बरमा अथवा फर्स्ट भयो भनेर भनौँ।
हजुर हजुर,
अब फर्स्ट भइरहँदा भानु नगरपालिकाले यहाँहरूलाई के चाहिन्छ, के चिज छ, थोरै बजेट दिएर हुने खालको कुरो के छ भनेर त्यस्तो भन्ने कुरा आएको छ कि छैन?
यस्तो अलग्गै छुट्याएर चाहिँ नि होमस्टेलाई भनेर हामीलाई अहिलेसम्म तपाईँको बजेट छुट्याएको छैन। जब वडालाई दिन्छ, वडाले दिएको त्यो हामीले त्यो मासु बाँडेको जस्तो 10 टोलले बाँड्ने हो, त्यही हो हामीले।
त्यो होमस्टेमा हामीले जतिलाई सहभागी गराएको छौँ उहाँहरूलाई कमसेकम आफ्नो लगानी उठ्ने कुरा हुन्छ कि हुँदैन?
त्योलाई पहिला गर्नुपर्ने भयो। जो महत्त्वपूर्ण काम, जो काम गर्दै गरेर फर्स्टमा गर्नुपर्ने काम छ त्यसलाई गर्नुपर्ने भयो। अब त्यो काम त उहाँलाई जनताले जहाँ पनि भन्नुभयो होला, यो बनाइदियो, यो गरिदियो भन्यो होला, तर त्यसमा पनि एउटा मतलब महत्त्वपूर्ण छ, उहाँलाई छुट्याएर चाहिँ नि यो चाहिँ तपाईँको बजेट हाल्नु पऱ्यो, गाउँ यो ठाउँको विकास गर्नु पऱ्यो, म उहाँलाई भन्न चाहन्छु।
ल, गाउँलाई थप उज्यालो बनाउन यहाँको क्रियाशीलता अरू आवश्यक छ र पिलरको रूपमा उभिनु भएको छ, यसलाई दोस्रो घले गाउँ बनाउनु भएको छ र यो हामीसँग संवादमा सरिक हुनुभयो, यहाँलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
ल, अब चाहिँ।
विभिन्न टोलीहरू चाहिँ खाँदै फर्किँदै गर्ने क्रम जारी छ। यहाँ चाहिँ एउटा टोलीले आउने अनि त्यसपछि खाने र फेरि त्यो बाहिर सकेपछि अर्को टोली आएर खाने क्रम चाहिँ निरन्तर जारी भइरहेको।
हो भाइहरूले मौलिक पालो जित्यो।
यता लमजुङ जिल्लाको एउटा सोती पसल, यस्तो सुन्दर सोती पसल रहेछ। पानी परिरहेको छ, त्यता पानी परेछ। अब घर जानलाई केही समस्या होला जस्तो छ, पानीले चाहिँ ल्याउँछ कि भन्ने छ। तर यहाँको रमाइलो यो सुन्दर बस्ती, टोटेपानीको यो सुन्दर बस्ती जुन भानु नगरपालिका वार्ड नम्बर 13मा पर्दछ, यसमा चाहिँ जहिले पनि तपाईँहरूलाई स्वागत गर्नको लागि यहाँका आत्मीय मनहरू तयारी अवस्थामा हुने गर्दछ। अब चाहिँ बिस्तारै पानी र हावाले केही च्यालेन्ज गर्ला जस्तो छ। हावाहुरी त्यति ठुलो नआए पनि पानी पर्ने लक्षण देखिरहेको छ। यहाँ पानी चाहिँ मजाले हावा मडारिएर आएको छ, बादल, हावा र बादल मडारिएर आएको छ। पानी पनि यो जिता सातधारा साइडतिर पानी पनि परिसकेको छ। यहाँको पनि अब बिस्तारै बिस्तारै